यो कार्यक्रममा सहयोग चाहिँ हाम्रो राजु
ठिकै छ
सबैले बजाइ सुरु गरेपछि के गर्छ भन्छ भने
आज उहाँले छुट्टी होइन।
मलाई पो सोध्नु।
नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको सदस्यले चाहिँ जुन खालको एउटा आफ्नो हिम्मतका साथ चलचित्र समेत खेल्नु भएको छ र उहाँको चाहिँ प्रदर्शन गर्नको लागि हामीले सहयोग गरिरहेका छौँ। त्यसले गर्दा आज हामी यहाँ यो कार्यक्रम पाल्नुभएका, हामीलाई उत्साह बढाउन पाल्नुभएका सम्पूर्ण अतिथि लगायत सम्पूर्ण साथीहरूलाई म स्वागत गर्न चाहन्छु र म आज को को हुनुहुन्छ भने एकदम अनौपचारिक दिनको लागि आग्रह गर्न चाहन्छु। उत्तम केसीज्यूलाई अगाडि उपस्थित भइकन उत्साह बढाइदिनु म आग्रह गर्न चाहन्छु र छाता उडाइदिई सम्मान गरिदिनु हुन हाम्रो अञ्चल कमिटीको उपाध्यक्ष रवि केसीज्यूलाई म आग्रह गर्दछु। अलिकति लाइटको गडबड, फिल्मी भाषामा भन्दाखेरि यसलाई निर्देशन गर्ने काम महत्त्वपूर्ण काम हुन्छ, त्यसलाई सहयोग गर्नु निर्देशन गर्नुभएको छ र यो फिल्म बनाउनु भएको छ। हाम्रो आदरणीय दाई हामी सबैले चिनेको, हामीले आफ्नो उहाँको चाहिँ थेगोबाट हामी चिन्छौँ। अहिले तपाईँ साथीहरूबाट उहाँको नामबाट भन्दा पनि उहाँको चाहिँ कलाकारिताबाट चिनिन्छ। हाम्रो आदरणीय गर्नुभएको छ, उहाँलाई म अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकारमा सुशील राजोपाध्याय, उहाँलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सन्तोष तामाङ, उहाँलाई पनि म अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैलाई।
बधाई छ हामी सबैको तर्फबाट जोरदार ताली बजाउँ। हामी हाम्रो कलाकार हेर्नु उहाँ नै हो, प्रत्यक्ष कलाकारलाई हामीले हेर्नु पाउँदा फिल्म भन्दा महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा म आग्रह गर्न चाहन्छु, उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। अब हाम्रो जसमा रवि सायमी क्यामेराम्यान हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार हजुर।
उहाँले यो फिल्मलाई क्यामेरामा खिच्नु भएको छ, कस्तो बनाउनु भएको छ अहिले हेर्न बाँकी छ।
ल सबैलाई बधाई, असुको बधाई दिनुभएको छैन।
यस्तै गरेर अर्को कलाकार रन्जिता लामालाई पनि म अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर यस फिल्मलाई सम्पादन गर्नुभएको छ सुनिल कुमार ताम्राकार, उहाँलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को प्रचार प्रसारलाई सहयोग गर्ने अर्को हाम्रो हुनुहुन्छ अर्को कलाकार सदस्य साथी रत्न काजी महर्जन, उहाँलाई पनि अगाडि आइदिनु। जो टेम्पू चालक, स्वयं टेम्पू चालकै हो, यसमा कुनै साथीहरू नयाँ कलाकार बाहिरको साथीहरू हुनुहुन्छ भने म जानकारी गराउन चाहन्छु। टेम्पू चलाइरहेको साथीले यो चलचित्रको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँ सदस्य, हाम्रो सङ्गठनको पनि सदस्य, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको सदस्य हुनुहुन्छ कोपिला तामाङ, उहाँलाई हामीले विशेष यो कार्यक्रममा सम्मान गर्न खोजिरहेका छौँ। त्यसले गर्दाखेरि उपाध्यक्ष हामी सबैको उत्साह, हामीलाई एउटा उत्साह प्रदान गर्नुभएको छ। यो सफा टेम्पो चालक नामको फिल्ममा उहाँले भूमिका खेल्नुभएको छ। हाम्रो सदस्य हो, तपाईँ हामी सबै परिचित कलाकार हो। उहाँलाई हामी सबैको तर्फबाट बधाई र सफलताको कामना गर्न चाहन्छौँ। धेरै राम्रो राम्रो फिल्म चाहिँ उहाँले पछि प्रदर्शन गर्न बनाउन सक्नुहोस्, खेल्न सक्नुहोस्, हामी शुभकामना दिन चाहन्छौँ।
ल बधाई छ है तपाईँलाई, फेरि फेरि अझै राम्रो
बधाई छ मित्रलाई। ल शुभकामना छ।
एउटा ल्याउनु
ल दाइ एउटा खिच्नु त्यहाँबाट ए एकदम एउटा यो खिचिदिनु त सर, एउटा फोटो यता यता यता।
अझै राम्रो गर्नुहोस् है।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धैर्यतापूर्वक यो फिल्म हेर्नको लागि म आग्रह गर्दै अब हामी हलपट्टि
अर्को पालो के हो?
अब सुरु गर्ने।
हो।
दाइले के राख्ने शुभकामना, सानो शुभकामना भनाइराखिदिनु हुन चलचित्र विकास बोर्डको सदस्य, हाम्रो यस कार्यक्रमका आकर्षक व्यक्तित्व अतिथि उत्तम केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण उपस्थित कमरेडहरू, पत्रकार साथीहरू र हाम्रा चलचित्रभित्रका कलाकार साथीहरू र उपस्थित चलचित्र प्रेमी दर्शक साथीहरू, सर्वप्रथम म हाम्रो गङ्गाबहादुर नेम्कुललाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले एउटा आफ्नो सोच अनुसार एउटा चलचित्र बनाउनुपर्छ भनेर उहाँले मलाई, उहाँ अस्ट्रेलियामा बस्नुहुन्थ्यो, म अस्ट्रेलियामा गएर पनि भेटेको थिएँ। अनि उहाँले दाइ म एउटा फिल्म बनाउँछु नेपालमा, एउटा अलिकति अरूले नबनाएको जस्तो र राम्रो एउटा आफ्नै ट्र्याकको फिल्म बनाउनु खोजिरहेको छु भने, ए त्यसो ठिक छ आउनुहोस्, हामी चलचित्र निर्माण गर्ने भयो। अनि त्यसपछि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अर्को सर्वप्रथम हाम्रो कोपिलाजीलाई धेरै धेरै नै बधाई तथा शुभकामना दिन चाहन्छु, किनभने उहाँ एउटा महिला भएर पनि एउटा टेम्पो चालकको हैसियतले आफ्नो जीवन चलाइरहनु भएको मान्छेलाई हाम्रो गङ्गाबहादुरजीले बाटोमा भेटेर उहाँलाई चलचित्र क्षेत्रमा प्रवेश गराउनलाई धेरै प्रयास गर्नुभयो। पहिले मैले सुनेअनुसार उहाँले म चलचित्रको कलाकार पनि होइन, मलाई खेल्न पनि आउँदैन भनेर उहाँले भन्दा भन्दै पनि उहाँले एकदम रिक्वेस्ट गरेर उहाँलाई लिएर आएर चलचित्रको क्षेत्रमा लगाउनको लागि एक्टिङको ट्रेनिङ दिएर अहिले उहाँलाई एउटा चलचित्रको सफल नायिकाको रूपमा आज हामी तपाईँहरू समक्ष प्रस्तुत गर्नु भएको छ। उहाँको भविष्य चलचित्र क्षेत्रमा एकदम सुनिश्चित हुन्छ भन्ने म आशा व्यक्त गर्दै उहाँलाई शुभकामना दिँदै यो चलचित्रको सम्पूर्ण परिवारलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
जा लासु मतिभ्रष्ट लासु एराममा असल हिमा तोला आमु जाने धिक्कार मलाई मरमा आपता धिक्कार मलाई।
कोसिम राजिम हाला लबरी पेपा।
नुबा घुकेर पाइला घुबा।
बेलैले लप खाएको लिक्यान।
जहिले जी आइरेकला बारे चाहिँ थाहा मुला, जी आइरेकला बारे चाहिँ सोच्दी मुला। च्यागो आबा राङदा आमसे क्लास निबा कोपिलाला दोष आहिन राङलान कारण चाहिँ हिन ची आइरेकला कारण चाहिँ ची आइरेक ठीक आबा राङ सहालाले इच्छा then आकांक्षा चाहिँ बुझ्दै नादिनी।
त्यही कारणले चाहिँ हामीले रोक्दैनौँ। फेरि यहाँ एक्सिडेन्ट पनि त भइरहेछ नि त, धेरै जसो एक्सिडेन्ट पनि भइरहेछ।
ए झी फुक्क नेवाटेगु मने छिगो जिगो ठे बिचा दु जुसा झिस न्या भ्याटनी दिया च्युटे क्यामली सर कासा कता जोजलपा।
जोजलपा जोजलपा चासले नै।
कोपिला।
के ताजी।
मेरो मान्छे अगाडि छ।
मिजया मेम गर्लफ्रेन्ड दु, मिसा मेम बोयफ्रेन्ड दु धाउ खन्यन माइका सुजु जीव समाज तर थोमता थे मको माबु न तसै सोजा मते त न माबु एकदमै बालका संस्कार बिया त के जा खोजना होला बाला थेचो थेको फोटो सेबले न बाला थेचो तर गो आ ज्यायै मे छुराइ।
थौ के जला आफू कहे छु ल।
ठाउँलाई ज्याय दया हो।
ज्यादा हो।
र रानी गरी के आमा बुवाले के आमा बुवाले।
ठिकै त।
गंगाया अर्थ या सार्थकता बडा टेम्पो चालक निचको खंगा मुखला।
अथेला कृष्ण भगवान न राजकुले जन्मका राज खल।
नियम क्या त मिला झिपी मखुनि। पोखर छन्टो कन्तोडी
सीखी देखो ढुकाइ मको खन्जै तंगु दु।
थुकिन दुई मत मरु थो छिगु जमाना मखु। जमाना गन गन छेने रुंगा जावा घात धयु तरं चिरं मखु, तरं चिरं धइगु बिचारं जुइमाः, बिचारं। मन मिले जुल धाःसा व थें तःधंगु छुं नं मदु।
पिने विदेशय् छम्ह जापानिज मिजं कोलम्बिया मिसा ब्याहा याइ, अले छम्ह अमेरिकनं मुस्लिम ब्याहा याइ, अले थुकियात छु धायेगु ले?
का, आः जि वने ला?
जान लाग्नुभएको?
बच्चाहरू लिन जान लागेको हो।
त च्यात।
जे हुनु भइसक्यो सर, अब यो लामो कुरा गरेर के फाइदा? समिति र उहाँले क्षतिपूर्ति दिने भएपछि अरू कुरा किन गर्ने? बरु यसो।
मेरो साथीहरूसित अलिक खिचौँ। यहीँ बुझेर सोधौँ न, कस्तो लाग्यो? सरलाई यो फिल्म कस्तो लाग्छ?
विषय आधारित एकदम ठिक छ। श्रमिकहरूको भावनाको प्रतिनिधित्व गरेको छ, त्यसमा पनि यातायात श्रमिकहरूको।
दाइलाई कस्तो लाग्यो फिल्म?
अब यो हाम्रो समाजमा श्रमलाई सम्मान नगर्ने परिपाटी अन्तर्गत जुन यो वास्तविक जीवनको कुरालाई हामीले पर्दामा उतारेका छौँ, धेरै राम्रो लाग्यो। म कलाकारहरूलाई धेरै बधाई दिन्छु। आगामी दिनमा पनि यस्ता वास्तविक जीवनका कुराहरूलाई पर्दामा ल्याएर सबैले बुझ्ने गरी ल्याउनु सफल होस्, मेरो शुभकामना छ।
हस्, धन्यवाद। दिदीलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो, एकदम राम्रो, मन पर्यो, धेरै राम्रो। सफा टेम्पो चालक कथामा एकदम आधारित, एकदम धेरै राम्रो।
एकदम राम्रो छ सर फिल्म त हैन, फिल्म एकदम राम्रो छ। पछि गएर नि अब हिरोइनले अलि जस अब म्यारिड भएर सुख पाएर बसेको भए झनै राम्रो हुन्थ्यो हैन।
होइन, दुःखपछि सुख पाएको भए चाहिँ राम्रो।
तर राम्रो छ जस अब एउटा टेम्पो चालकले पनि सबैले सपोर्ट गर्नुभयो क्या उहाँहरू, अब एकदम धनीमानीको उसले पनि सपोर्ट गरेर एउटा समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने एउटा सन्देशमूलक छ फिल्म हैन, धेरै राम्रो छ, सन्देशमूलक भएको हुनाले राम्रो छ। धन्यवाद।
दाइलाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरलाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो सर, एकदम खुसी लाग्यो देखेर, एकदम।
कस्तो लाग्यो फिल्म?
धेरै राम्रो छ। वास्तवमा पेसागत समस्याहरू उजागर गरेको छ। यसले तिनटै पक्षलाई छोएको रहेछ। एउटा संस्कृति पनि छोएको छ, एउटा हाम्रो समाजको अलिकति विकृतिको कुरा पनि छ र पेसागत समस्यालाई उजागर गरेको छ है। पेसागत समस्यालाई उजागर गर्दाखेरि जुन हाम्रोमा लेनदेनको को छ, अनि श्रम सम्बन्धको कुरा छ, अब चालक र व्यवसायीको बिचको चाहिँ नि जुन विवादका कुराहरू छन्, यी धेरै राम्रा पक्ष छन्। यसले राम्रो लाग्यो मलाई।